My God, कस्तो मजाको कुहिरो लाएर भ्यू कस्तो देखेको म हेर्नु त भ्यू, बाप्रे बा, सनसेट नि खतरा लागेको यार, हेर्नु त आमामा पागल छ यार, हेर्नु त ओ बा भ्यू त आमामा भ्यू बा भ्यू हेर्नु त। यस मर्निङ भ्यू चाहिँ बब्बालै हुन्छ क्या, जतासुकैको ठाउँ पनि हेर्नु न, आमा आमा कडा देखिन्छ नि यार। नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईहरुलाई संसारै ठिकठाक छ होला है, र म पनि एकदम संसारै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ मेरो बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईहरुले मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु है। Today on the my topic vlog, आज चाहिँ होइन म यही विषयमा भिडियो बनाउँदैछु भनेर चाहिँ मैले त्यो टपिक चाहिँ तोकेको छैन कि। सो आजको दिन होइन मेरो के कसरी बित्दैछ, सो हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ बिहान बिहान लुक्रो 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 कता हिँडेको भन्दाखेरि तपाईँहरूले भ्लगमा देखिसक्नु होला, हामीहरू चाहिँ तिनजना खेत रोप्न गएको थियौँ नि त होइन, साउनको महिना भए पनि। सो अब हिजो दाइले चाहिँ हिजो ल केटा पैसा लिन आइज भन्नुभएको थियो होइन, ल दाइ म दिउँसो आउँछु भनेको थिएँ, म दिउँसो पाउन केटा भोलि बिहान आस् न त भन्नुभएको थियो होइन। सो अहिले चाहिँ हामीहरू रोकापालातिर चाहिँ पैसा लिन हिँडेको है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ पाथिरडुङ्गा आइसक्यौँ, यी हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भ्यू देखाउन पर्ला भनेको वरिपरि कुहिरो लाएर यस्तो तनाव छ साथीहरू। जानुहोस् आज तपाईँहरूको भ्यू हेर्ने भाग्य रहेनछ साथीहरू। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ धर्सला डाँडा आइसक्छौँ है। ओ my God, कस्तो मजाको कुहिरो लाएर भ्यू कस्तो देखेको म हेर्नु त भ्यू, बाप्रे बा, सनसेट नि खतरा लागेको यार, हेर्नु त आमामा पागल छ यार, हेर्नु त ओ बा भ्यू त आमामा त्यही बडाकै हो क्या, ल आफै गरिदिन्छु आफै। ल हेर्नुहोस् त आमामा भ्यू, बाप्रे बा, त्यही सनसेट नि कति ठुलो देखेको यार, हेर्नु त बा let's guys view, बाप्रे बा हेर्नु त खतरा देखेको है भ्यू त, कडकै देखिन्छ कि भ्यू, बा भ्यू हेर्नु त। यस मर्निङ भ्यू चाहिँ बब्बालै हुन्छ क्या, जतासुकैको ठाउँ पनि हेर्नु न, आमा आमा कडकै देखिन्छ नि यार। यहाँबाट चाहिँ तिनतर्फीबाट चाहिँ हामीहरू चाहिँ जाने यतापट्टि यता साथीहरू। हामीहरूले चाहिँ अब यहाँ स्कुटी राखेर हामीहरू चाहिँ अब त्यहाँ तल जानुपर्ने हुन्छ है। पैसा माग्ने घरमा चाहिँ आइसक्यौँ है साथीहरू, घरमा कोही रहन्छ नि क्या हो दाइ, ओ दाइ। फाइनल्ली साथी हेर्न सक्नुहुन्छ हामीहरूले चाहिँ काम गरेको पैसा बुझ्यो है। यहाँ चाहिँ तिनजनाको छ जम्मा एकजनाको। अब यहाँबाट बाँडीचुँडी गरिन्छ है त। अब साथीहरू अब हामीहरूले यो पैसा बाँडीचुँडी गरिन्छ है त। 100, 200, यहाँ 250 सर।
अहिले उहीँ गएर मिलायो भने चाहिँ
घर 100 दिएन त ल।
कसलाई अरुण भाइले
अनि तिमीले दिए है 100 रुपियाँ, तिमीले अरूलाई दिए त फेरि मलाई त्यहाँबाट 100 रुपियाँ दिएर त पैसा मैले 1100 रुपियाँ राखेको छु, त्यहाँ 2500 रुपियाँ हुनुपर्छ होला सायद, 2500 छ।
त्यसलाई 2500।
मलाई घर गएर 100 रुपियाँ दियो ल।
यहीँ छ त्यो 100 रुपियाँ त।
भयो देऊ गरे। हिजो लुडो खेलेको जितेछौ क्या हिजो?
हिजो 300-400 आएको थियो।
कसले जित्यो नि?
अरुणले त मैले थाहा छ। यहाँलाई मैले 1300 राख्नु पऱ्यो होइन।
1300 राखेर अरूलाई 1200 दिनु पऱ्यो। ल साथीहरू अब हामीहरू त लाग्यौँ है त। फाइनल्ली साथीहरू पैसा लिएर त आइयो होइन। अब चाहिँ मेरो बाँकी दिनहरू चाहिँ कसरी बित्छ होइन त्यो त देखाउनै छ है त। ल साथीहरू फेरि आज सम्झना बहिनीलाई होइन कहाँ धेरै भएन, फेरि आज के भयो सच्याएन बिग्रियो र ए नाम बिग्रियो।
नाम बिग्रियो क्या ड्याडी।
हामीहरू चाहिँ होइन साथीहरू बाँसको टास्कमा आइसक्यौँ। सम्झना बहिनी छैन त्यहाँ स्कुटीमा बसेको छैन, हेर्न सक्नुहुनेछ। हेरेको थियो भिडियो
मैले।
बिल्ला यहाँ नानो त्यसको आएर के रे त बहिनीहरूले हेरेर के के भन्छन् भन्छन् यार साथीहरू, त यस्तै हुन्छ। ओ धनबहादुर रिटे मेरो भाइ के छ यार, के छ धनबहादुर रिटे मेरो भाइ, भिडियो पनि धनबहादुर रिटे भाइ यार, भन्नु पर्ने काम। ओहो है त साथीहरू हामीहरू चाहिँ बाँसकोटा स्कुलबाट चाहिँ होइन बहिनीको त्यो नाम सच्याएर अब बहिनीलाई चाहिँ म पैमपोटाको त्यो गाविस भन्ने ठाउँमा चाहिँ एउटा कार्यालयमा छोडिदिन्छु, अनि त्यसपछि म फेरि रिटर्न हुन्छु। मैले चाहिँ नि साथीहरू सम्झना बहिनीलाई छोडेर आएँ है। अहिले चाहिँ म घर रिटर्न भइसकेको छु। ल साथीहरू, आजको भ्लग यही नै थियो है। सो तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि आगामी दिनमा चाहिँ मैले कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु। Bye bye.